के साँच्चै छोरा मान्छे रुनु हुँदैन त? संसारभर जसो नै भन्ने गरिन्छ कि छोरा मान्छे यानि कि पुरुष भएर जन्मेपछि रुन हुँदैन, छोरो मान्छे भएर जन्मेपछि रुनु हुँदैन। हाम्रो समाजमा त झन् छ्या छोरा मान्छे भएर पनि रुने, छोरो भएर रुन लाज लाग्दैन भनेर उडाइन्छ कि। यो कुरा सानै उमेरदेखि केटा मान्छेमा लागू गरिन्छ, छोरा मान्छेमा लागू गराइन्छ, जसले गर्दा आफ्नो भावनालाई दबाउनु पर्छ भन्ने सोचले खुलेर भावना अभिव्यक्त गर्न नसक्ने मान्छे पुरुष बन्छ, नसक्ने पुरुष बन्छ। एउटा कुरा। अर्को, रुन आउँदा, रुन मन लाग्दा रुन नपाउनु, आफ्नो भावना अभिव्यक्त गर्न नपाउनु, आफ्ना भावनाहरू दबिनुको कारणले मान्छे डिप्रेसन र एक्लोपनको शिकार हुन पुग्छ। भावना अभिव्यक्त गर्ने बानीले उनीहरूलाई अरूको भावनाप्रति संवेदनशील हुन पनि सिकाउँछ भने कसैले पनि यो बिर्सन नहुने कुरा हो। भावना अभिव्यक्त गर्ने बानीले उनीहरूलाई अरूको भावनाप्रति संवेदनशील हुन एकदमै सिकाउँछ, मद्दत गर्दछ। बाआमाले पनि छोरालाई रुनु हुँदैन होइन कि आफ्नो भावना अभिव्यक्त गर्नुपर्छ भनेर सिकाउनुपर्छ। रुनु हुँदैन भनेर सिकाउनाले ऊ भोलि डिप्रेसनको शिकार हुने, एक्लोपनमा रहने त भयो भयो, उसले आफ्नो परिवारको अथवा कोही कसैको भावनाको कदर नगर्ने, नबुझ्ने पनि बन्न सक्छ। त्यसैले छोरा मान्छेलाई रुनु हुँदैन भनेर भन्नुभन्दा पनि आफ्नो भावनालाई अभिव्यक्त गर्नुपर्छ। अभिव्यक्त गर्नु त्यो तिम्रो चाहना हो, हक हो, अधिकार हो, चाहनालाई कुण्ठा बनाएर नराख भनेर भन्नुपर्छ, होइन त? तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला।